भूकम्पको बारेमा पहिलो प्रश्न छ, भूकम्प किन आउँछ? भूकम्प आउने कारण के हो त? टेक्टोनिक प्लेटको हलचल, हैन, ढिक्काहरूको हलचल, ज्वालामुखी अथवा विस्फोटहरू। त्यस्तै गरी नेपालमा किन भूकम्पीय दृष्टिले नेपाल चाहिँ धेरै जोखिमपूर्ण मानिन्छ त? सम्झिनु भयो हैन? तपाईँले भनेको ठिकै होला, सोचेको कुरा ठिकै होला। नेपाल चाहिँ इन्डियन प्लेट र तिब्बतियन प्लेटको जोर्नी अथवा जोडिएको ठाउँमा रहेको छ र यो इन्डियन प्लेट बिस्तारै घुस्दै गएको कारणले यहाँ भूकम्पको ठुलो जोखिम छ, हैन त? तेस्रो प्रश्न छ, भूकम्प आउनु अघि के के गर्नुपर्छ? भूकम्प आउनु अघि सुरक्षाको उपाय गर्नुपर्छ, हैन त? जनचेतना जगाउनुपर्छ। त्यस्तै गरी अर्को प्रश्न छ, भूकम्प आइरहेको समयमा के के गर्नु हुँदैन? सम्झिनुहोस् त। भूकम्प आइरहेको बेलामा भागदौड गर्नुहुन्न, जथाभावी कराउनु हुँदैन, सुरक्षित ठाउँमा बस्नुपर्छ। अन्तिम प्रश्न छ, भूकम्प कति शक्तिशाली छ भन्ने कसरी थाहा पाउन सकिन्छ? भूकम्प कति शक्तिशाली छ भन्ने कुरो सिस्मोग्राफबाट, यसको म्याग्निच्युडबाट थाहा पाउन सकिन्छ र यसले पुर्याएको क्षतिबाट पनि आकलन गर्न सकिन्छ, हैन त? विद्यार्थी भाइबहिनीहरू, आज तपाईहरूले भूकम्प, त्यसबाट।